Hello America.
नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थामसाङ लिम्बू। आजको यो कार्यक्रममा यहाँहरूको निम्ति सदाझै म आफ्नो प्रस्तुति देश विदेशभरि भएको मुद्दा मामला पस्केर यहाँहरू सामु उपस्थित हुनेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीज्यू अमेरिकाभरि के कस्तो गतिविधि भइरहेको छ अथवा अमेरिकाभरि नेपाली र गैर नेपाली समाज समुदायले के कस्ता कार्यक्रमहरू गरिरहेका छन्, यिनै विषयवस्तुहरू प्रस्तुत गर्नुहुनेछ भने हाम्री अर्की सहकर्मी टोमा लामाजी, उहाँ चाहिँ सिने खबर र स्टार अफ the day लिएर यहाँहरू सामु उपस्थित हुनुहुनेछ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो अमेरिका।
स्वतन्त्र प्रेसका हैसियतले हामीले यहाँहरूको निम्ति सत्य तथ्य समाचार सधैँ नै सम्प्रेषण गर्ने प्रयास गरिरहेका हुन्छौँ। यहाँहरूलाई थाहा छँदैछ भिजिट भिसा प्रकरण, जुन प्रकरणमा चाहिँ अख्तियारले गृहमन्त्री रमेश लेखकजीलाई जुन आरोप लाउनु भएको छ, उक्त आरोप चाहिँ तथ्यहीन रहेको भनेर विभिन्न पार्टीहरू अहिले रोइ कराई रोइलो गरिरहेछन्। अख्तियारले त्यत्रो ठुलो आरोप लगाउँदाखेरि दिनकै 50 लाख रुपियाँसम्म लिइरहेको, असुली गरिरहेको गिरोहको नाम गृहमन्त्री सहितका लिस्ट दिइरहँदा पनि छानबिनका लागि पार्टीहरू, राष्ट्रिय पार्टीहरू भने तयारी नभएको अवस्था रहेको छ। भ्रष्टाचारको मुद्दामा आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अडिग रहेको, छानबिन गर्नुपर्छ, गृहमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुपर्छ। गृहमन्त्री जस्तो एउटा जिम्मेवार पदमा रहेर चाहिँ भ्रष्टाचारीको, त्यो पनि दिनमा 50 लाख असुली गरेको आरोप लागिसक्दाखेरि नैतिकता भएका गृहमन्त्री हुन् भने यिनले नैतिकताका आधारमा तुरुन्त राजीनामा दिएर छानबिनका लागि चाहिँ राज्यलाई अथवा सर्वोच्चलाई सहयोग गर्नुपर्ने हो। तर यी नैतिकहीन, यी पानी धमिल्याएर माछा मार्नको लागि मात्रै अघि पछि कुदिरहने साँठ गाँठका भरमा कुदिरहने नेता भएका नाताले काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई एकअर्कालाई आड दिइरहेको छ, एकअर्कालाई सहयोग गरिरहेको छ। यो नेपाली जनताको निम्ति सबैभन्दा घातक काम रहेको छ। आशा गरिएको, भरोसा विश्वास गरिएका माओवादीका वरिष्ठ नेता भनौँ अथवा अध्यक्ष भनौँ पुष्पकमल दाहालले यो प्रकरणमा असहयोग गरेको अथवा संसदमा यहाँले बोल्दै गर्दाखेरि यी कुरालाई चाहिँ भ्रष्टाचारीलाई छानबिन गर्नुपर्छ भन्ने कुरामा चाहिँ बढावा नदिएर प्रोटेक्सन गर्नपट्टि लागेको छेपारे प्रवृत्तिका पुष्पकमल दाहाल प्रचण्डलाई अहिले चौतर्फी जनताले आलोचना गरिरहेको अवस्था छ। यी छेपारे प्रवृत्तिका नेताले कुनै समय देशमा जनतालाई आशा जगाएका थिए। देशमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिकता लगायतका जनताको लागि चाहिँ केही गर्छु भनेर 12 वर्ष जनयुद्ध लडेर 17,000 नेपालीको रगतको बलिदानले सिर्जेको यो गणतन्त्र मुलुकमा यिनले केही गर्लान्, काया पलटै गर्लान् भन्ने चाहिँ नेपाली जनताको विश्वास थियो। तर अहिले दिनानुदिन यिनले नेपाली जनताप्रतिको विश्वास पनि गुमाउँदै गएको अवस्था छ। हेरौँ, समय आउँदैछ, 2084 अब टाढा छैन। यी र यस्ता पुराना दलका नेताहरूलाई अब विश्वास गर्न सक्ने अवस्था पनि छैन र यिनीहरूलाई फेरि पनि हामीले चाहिँ भोट दिएर संसदमा मन्त्री प्रधानमन्त्री बनाएर पठाउन अब उचित छैन। अब नयाँ अनुहारहरू, नयाँ व्यक्तित्वहरू अथवा नीति भिजन भएका व्यक्तित्वहरूलाई मात्रै हामीले सहयोग गर्नुपर्ने, साथ दिनुपर्ने अवस्था आएको छ। तपाईँ सचेत भोटर नेपाली नागरिकले यो तपाईँको आफ्नो प्रत्येक व्यक्तिको आफ्नो दायित्व र जिम्मेवारी पनि बन्नेछ। गणतन्त्रका सुन्दर फूल मानिएका स्वतन्त्र जितिरहेका स्वतन्त्र भएर चाहिँ कुनै पार्टीमा, कुनै ट्रेडिसनल पार्टीमा आबद्ध नभइकन आएका हाम्रा नेताहरू हर्क साम्पाङ, बालेन शाहहरूलाई चौतर्फी आक्रमण भइरहेको छ। यिनै पुराना ट्रेडिसनल दलका नेताहरूले उहाँहरूप्रति गरेको जुन अपमान अथवा उहाँहरूप्रति गरेको जुन भेदभावपूर्ण खबरले गर्दाखेरि अथवा कामले गर्दाखेरि नेपाली जनता आजित भइसकेको अवस्था छ। एमाले, काङ्ग्रेस अनि राजावादी लगायतका नेताहरूले स्वतन्त्र मेयर बालेन शाह, जसले काठमाडौँमा रेडिकल परिवर्तनका लागि प्रयास गरिरहेछन्, उहाँलाई हरेक आँख्ला आँख्लामा हानेर कलाउने, थकाउने, हराउने र लडाउने प्रयास गरिसकेका छन्। सम्भवतः जेलै हाल्ने कोसिस गरिरहेका छन्। तर अहिलेको समयको 21औं शताब्दीका नेपाली जनताहरू अथवा भोटर्सहरूले यो कुराहरूलाई सह्य हुने छैन। नेपाली जनताले उहाँको विरुद्धमा धेरैले राम्रो मान्छेहरूको अथवा राम्रो काम गरिरहेको नेताको पक्षमा आवाज पनि उठाइराख्नु भएको छ। नेपाली जनताले छोएर हेर्नुहोस्, रवि लामिछानेको सायद कहीँ कतै केही गल्ती थियो होला, त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ जेल हाल्यो। तर बालेन शाहलाई छोएर हेर्नुहोस्, मेयर पदबाट हटाएर हेर्नुहोस् अथवा उहाँलाई जेल हालेर हेर्नुहोस्, नेपाली जनताले देखाइदिनेछन्। नेपाली जनताले श्रीलङ्काको जस्तो चाहिँ एउटा रेडिकल चाहिँ एउटा आन्दोलन गर्नेछन् अथवा चाहिँ नेपाली जनताले बङ्गलादेशमा जस्तै नेताहरूको हकिकत देखाइदिनेछन् भन्ने धेरै राजनीतिक विश्लेषक, धेरै नेपाली जनता नेता नेतृत्वहरूको पनि सोच, त्यो लेभलको आवाजहरू नआएको भन्ने पनि होइन। खैर केही छैन, तर यी पुराना राजनीतिक दलका नेताहरू सच्चिनु पर्ने, हाम्रोलाई होइन राम्रोलाई चाहिँ सही ठाउँमा र सही जग्गामा राखेर अथवा चाहिँ राम्रो गरेकोलाई साथ सहयोग दिने ठाउँमा सेटिङ्सका आधारमा नीतिगत भ्रष्टाचार गर्ने नेताहरूले अब यिनीहरूको दिन गन्ती सुरु भएको अवस्था आइरहेको छ। अहिले पनि आजै पनि अलिक समय छ, सच्चिन र सच्याउन असाध्यै आवश्यक भएको देखिन्छ। अहिलेको समयमा संसारभरि अशान्ति, दुर्घटनाहरू चाहिँ निम्तिरहेको छ। यहाँहरूलाई थाहा छँदैछ, गएको केही दिन अगाडि इजरायलले इरानमाथि त्यहाँको न्युक्लियर भएको ठाउँमा छानी छानी बम प्रहार गरेको छ भने इरानले पनि इजरायललाई फेरि त्यही लेभलको प्रतिक्रिया अथवा जवाफ दिइरहेको छ। इरानीहरू भनिरहेका छन्, विश्व मानचित्रबाटै हामी इजरायलको नक्सा नै हटाउन सक्छौँ हामीले चाह्यौँ भने। यो समयमा न्युक्लियर वार भइरहेको छ। देशमा, विश्वमा, ब्रह्माण्डमा अशान्ति नै अशान्ति मचिरहेको अवस्थामा अहिले मानव जगतमा मानवीय समवेदना अथवा मानवीय सहिष्णुता अथवा मानवीय मानवताको चाहिँ खाँचो भइरहेको अवस्थामा हामी सबै संसारभरिका मानिसहरू चाहिँ सचेत रहनुपर्ने अवस्था छ। धेरै मान्छेहरू इजरायलमा, धेरै नेपाली दिदीबहिनी दाजुभाइहरू इजरायलमा काम गरिराख्नु भएको छ, लामो समयदेखि काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू सजग र सतर्क रहनुहोला। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र सेफ बसाइको लागि हामी कामना गर्दछौँ। यदि तपाईँलाई त्यहाँ सुरक्षित बस्न सक्ने अवस्था छैन भने यहाँहरू तुरन्त आफ्नो मुलुक फर्किनुहोला अथवा कुनै किसिमको सङ्कट अप्ठ्याराहरू छन् भने नेपाली दूतावासमा सम्पर्क गरेर पनि यहाँहरू सुरक्षित नेपाल अवतरण गर्नु सक्नुहुनेछ। देश भयावह अवस्थामा गइरहेको छ। अहिले इरान र इजरायलको लडाईँ तत्काल अवस्थामा रोकिनु सक्ने अथवा चाहिँ रोकिने, शान्ति सुरक्षा हुने अवस्था केही पनि देखेको छैन। त्यसले गर्दा त्यस कारणले यहाँहरू अलि सजग सचेत रहनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते, म टमा लामा। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 80औं एपिसोडको सिने खबरमा तपाईलाई स्वागत छ। यहाँहरूलाई अवगत नै छ, हामीले अमेरिकामा रहेर पनि संसारभरि रहेका नेपाली चलचित्र कर्मीहरूले गीत सङ्गीत क्षेत्रका व्यक्तित्वहरूले गरेका विभिन्न गतिविधि समाचारहरूलाई हामीले प्रसारण गर्दै आइरहेका छौँ। आजको एपिसोडमा पनि यो सिने खबरमा हामी यावत थुप्रै सिने खबरहरू प्रस्तुत गर्न गइरहेका छौँ। सुरु गरौँ आजको सिने खबर।
ए फुङ खेने के दे अंसे लाजे खेम्दु सिङबुङ खेम्दु खेने के भेक्ते अंसे ताम्भुङ खेम्दु पिवा खेम्दु।
विगतमा 51औं दिन मनाउँदा हर्ष उल्लासको माहौल सिर्जना हुने नेपाली सिने क्षेत्रमा 100 दिन मनाउँदा पनि कुनै खुसियाली देखिँदैन। केही दिन पहिले लास्ट शरणमले प्रदर्शनको 100 दिन मनायो। अझै पनि एकाध सिनेमा हलमा चलि नै रहेको छ। अन्जिलाले पनि 100 दिन मनाउँदैछ। हलमा उनको स्वेटरको सन्तोषजनक रूपमा अघि बढिरहेको छ भने जन्ते बाख्रो कनिकुथी घिस्रिँदैछ। बडो तामझामका साथ प्रदर्शनमा आएको नरसिंह अवतारको पारा पनि नमचिने पिङको 100 झट्का भने झैँ भएको छ। प्रदर्शनरत चलचित्र महाभोजको चर्चा त गर्ने नै छु, त्योभन्दा पहिला अन्जिलाको कुरा गरौँ। व्यावसायिक रूपले सफल मानिएको चलचित्र अन्जिलाले आगामी बिहिबार अर्को एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दैछ। त्यो हो प्रदर्शनको 100 दिन। गत वैशाख 19 गते 51औं दिन मनाएको चलचित्रले आगामी असार 5 गते प्रदर्शनको 100औं दिन मनाउन लागेको हो। निर्माण पक्षसँगको सहमतिमा अन्जिलालाई 100 रुपैयाँमा देखाउने निर्णय गरेको छ। गत बुधबार क्यूएफएक्सको फेसबुक र इन्स्टाग्राममा एक पोस्ट गर्दै जुन 12 बिहिबारबाट यो अफर लागू भएको हो। अन्जिलाले प्रदर्शनको 100 दिन मनाउँदासम्म 10 करोडको आँकडा नलगाउन सक्ने अनुमान गरिएको छ। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाको जीवन सङ्घर्षमा आधारित चलचित्र मिलन चाम्सले निर्देशन गरेका हुन्। त्यस्तै अर्को जेठ 15 गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र महाभोज विशेष परिस्थितिका कारण निर्धारित मितिमा प्रदर्शन हुन नसकेको पनि जेठ 30 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आएको छ। दयाहाङ राई, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, मलिका महत, बुद्धि तामाङ, मोहन निरौला, वसुन्धरा भूषाल आदिको अभिनय रहेको महाभोजका निर्देशक दिनेश राउत हुन् भने निर्माता हिमाल कडरिया हुन्। महाभोजले सहकारी पीडितको कथालाई विस्तृतमा प्रस्तुत गरेको र मनोरञ्जक रहेको निर्माण पक्षको भनाइ छ। त्यसैगरी अर्को म्युजिक भिडियो निर्देशन र कोरियोग्राफीमा पृथक पहिचान बनाएका माइकल चन्दले राम नाम सत्य निर्देशन गर्ने भएका छन्। माइकल चन्दको डेब्यू निर्देशनमा बन्न लागेको चलचित्र राम नाम सत्यमा विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्प भट्ट आदिको अभिनय रहनेछ। उपेन्द्र शाही, श्वेता विमली र उत्तम गुरुङ लगायतको लगानी रहने चलचित्र एक्सन लभ सस्पेन्स कथामा बन्नेछ। छायाङ्कन आगामी भदौबाट सुरु गर्ने तयारीमा जुटेका छौँ, निर्देशक चन्दले हेलो अमेरिकालाई जानकारी गराएका छन्। त्यस्तै अन्तर्जातीय प्रेम कथामा निर्माण हुने चलचित्र जदौ पनि आगामी भदौबाट छायाङ्कन हुने बताइएको छ। चलचित्रमा अभिनेता मुकुन्द भूषाल, सन्ध्या श्रेष्ठको प्रवेश भएको छ।
यसअघि साम्राज्ञी आर्याल शाह अनुबन्धित भइसकेकी छन्। काजी लिम्बूको निर्माण, परिकल्पना र लेखन रहेको जदौ सिल्भर स्क्रिन र सम्मिश्रण मुभिजको संयुक्त लगानीमा निर्माण हुनेछ। चलचित्रको सहनिर्मातामा रामराजा सुवेदी, ओम चेम्जोङ र शान्ति तामाङ छन्। श्याम तामाङले खिच्ने चलचित्रका गीतमा बाबुल गिरीको सङ्गीत अनि बुद्धि माझीको निर्माण व्यवस्थापन रहेको छ। जदौ 2082 सालभित्रै दर्शक प्रदर्शनमा आउने सिल्भर स्क्रिनकी प्रबन्ध निर्देशक विमल भण्डारीले हेलो अमेरिकालाई जानकारी दिएकी छ। त्यस्तै झन्डै 2 दशकको निरन्तर मेहनत पश्चात गायिका तथा अभिनेत्री सारिका घिमिरे यति बेला चर्चामा छिन्। उनको हालै सार्वजनिक भएको नयाँ गीत गुन भुल्यौ पित्तलको सुन पायो होला सार्वजनिक भएपछि एकाएक चर्चामा आएकी हुन्। गायिका घिमिरे आफ्नै शब्द रचना, सङ्गीत र स्वर बजारमा ल्याएको गीत निकै कम समयमै दर्शक श्रोताको मन जित्न सफल भएको छ। गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला जस्ता मर्मस्पर्शी शब्द समावेश गीतले धोका, बिछोड र पीडाको कथा भन्छ। गीतले सामाजिक सञ्जाल टिकटकमा लोकप्रियता बटुलिरहेको छ। गीतमाथि कैयौंले भिडियो बनाइरहेका छन्। केशवराज भट्टराईको निर्देशन रहेको गीतको भिडियोमा सारिका स्वयंलाई भावुक मुद्रामा देखाइएको छ। त्यस्तै गरी अर्को युवा साहित्यकार भीष्मराज फुलाराको शब्द रचना रहेको नयाँ गीत पुतली सार्वजनिक भएको छ। यसमा राजेन्द्र बजगाईको सङ्गीत, आशिष अविरल र एलिना चौहानको स्वर रहेको छ। प्रदीप लामा, जुना सुन्दास, अनिसा छेत्री, लाक्पा लामा, तनुजा बुढामगर, सुमित राजवंशी लगायतको अभिनय रहेको भिडियोलाई सुनिल विकले निर्देशन गरेका छन्। सबैभन्दा अग्लो स्थानमा म्युजिक भिडियो निर्माण गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका कीर्तिमानी राज लुइटेल राजलाई भारतको प्रतिष्ठित संस्था युनिभर्सल बुक अफ वर्ल्ड रेकर्डबाट सम्मानित गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभा सदस्यद्वय सन्तोष चालिसे र अब्दुल खान, संस्थाकी प्रमुख एवं द अब्रेल्स टाइम्सकी चिफ एडिटर डाक्टर शिखा नरुला आदिले संयुक्त रूपमा लुइटेललाई सो प्रमाणपत्रका साथ सम्मान प्रदान गरिएको हो। फेयर एक्सप्रेस पत्रिकाका प्रबन्ध निर्देशक रहेका लुइटेल सफल कार्यक्रम व्यवस्थापकको रूपमा समेत परिचित छन्। यस्तै गरी अर्को निर्माणाधीन चलचित्र महाराजधिराजबाट अभिनेता पल शाह बाहिरिएका छन्। उनीसँग चलचित्रलाई लिएर भएको सम्झौता अन्त्य गरिएको घोषणा निर्माण पक्षले गरेको छ। प्रस्तुतकर्ता विराज विष्टले सामाजिक सञ्जालमा एक सूचना जारी गर्दै आपसी सहमतिमा गत कार्तिक 14 गते भएको दुई पक्षबीचको सम्झौता अन्त्य गरिएको जनाएको छ। त्यस्तै गरी अर्को 12औं म्युजिक अवार्ड 2081 का अवसरमा नगद 51,000 सहित गीतकार तथा निर्देशक यादव खरेललाई दीर्घ साधना सम्मान प्रदान गरिएको छ। उक्त अवसरमा उहाँलाई दोसला ओढाएर सम्मान पत्र सहित सम्मान गरिएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, संयोजक सविता पोखरेल लगायतले खरेललाई सम्मान गरेका थिए। त्यस्तै कार्यक्रममा म्युजिक खबर रजत सम्मानबाट तिलक सिंह पेला सम्मानित भएका थिए। गायक खुमन अधिकारी, गायिका जुनु रिजाललाई म्युजिक खबर दशक सङ्गीत सम्मान अर्पण गरियो भने गायिका मिना लामालाई म्युजिक युवा सङ्गीत सम्मान अर्पण गरिएको थियो। यस्तै गायिका पूजा देवकोटालाई म्युजिक खबर बाल प्रतिभा सङ्गीत सम्मान, न्युजिल्यान्डवासी गीतकार रमिल अधिकारीलाई म्युजिक खबर डायस्पोरा सङ्गीत सम्मान प्रदान गरियो। गीतकार शेखर ढुङ्गेल र निर्देशक दिवाकर भट्टराईलाई म्युजिक खबर श्रेष्ठ सम्मान, कोरियोग्राफर निर्देशक गम्भीर विष्टलाई म्युजिक खबर कला सम्मान, सफल मैयाराज भण्डारीलाई म्युजिक खबर सामाजिक सेवा सम्मान र अश्विनी कान्त झालाई म्युजिक खबर ब्युटी पेजेन्ट कोरियोग्राफर सम्मान अर्पण गरियो। त्यस्तै पत्रकार एमपी सुब्बा र दिपाञ्जली शाहलाई जनही रु 5555 सहित म्युजिक खबर संगीत कला सम्मान अर्पण गरियो। कार्यक्रममा विभिन्न विधाका उत्कृष्ट विजेतालाई पनि सम्मान तथा अवार्ड प्रदान गरिएको थियो। त्यसैगरी अर्को अमेरिकामा हुने इनास राष्ट्रिय सम्मान 2025, इनास नेसनल अनर 2025 को भव्य तयारी भइरहेको छ। कार्यक्रम सफल पार्न आयोजक इनास अमेरिकाका साथै इनास ग्लोबल, व्यवस्थापक इनास मेरील्यान्ड राज्य समिति, स्थानीय क्रियाशील संस्था बाना, NRNA Maryland chapter, Myagdi समाज अमेरिका, पर्वत समाज अमेरिका, NACC Hindu Buddha मन्दिर Baltimore, Nepa community USA, Nepa community USA, Mona America, Magar Sangh DMV, मध्यपश्चिम नेपाली समाज लगायत संस्थागत ऐक्यबद्धता जनाइसक्नु भएको छ र अन्य स्थानीय संस्थाहरू पनि जोडिँदै छन्। साथै कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने स्थानीय समाजसेवीहरू, विशिष्ट व्यक्तित्वहरू, ख्यातिप्राप्त नेपाली कलाकारहरू, कार्यक्रम प्रायोजकहरू र मिडियाहरू सबैमा हार्दिक नमन गर्दछ। सबै जुटौँ र कोही नछुटौँ भनेर इनासका अध्यक्ष राहुल केसीले आह्वान गरेको छ। तपाईहरूले हेरिसक्नुभयो आजको सिने खबर। आजको सिने खबरमा हामीले संसारभरि भए गरेका चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी विविध मनोरञ्जनात्मक गतिविधि तथा समाचार तपाईहरूमाझ पस्क्यौँ। पक्कै पनि तपाईहरूलाई इन्टरटेनमेन्ट, इन्फर्मेटिभ हुने आशा लिएका छौँ। आगामी दिनमा पनि हामी यी यस्ता थुप्रै मनोरञ्जनात्मक कार्यक्रम गतिविधिहरू तपाईहरूमाझ पस्किने बाचा सहित आजको लागि हाम्रो सहकर्मी सानो श्रेष्ठसँगै म टोमा लामा सिने खबरबाट बिदा हुन्छु। नमस्कार।
दर्शक नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिभी न्युजमा तपाईहरूलाई स्वागत गर्दछु। दर्शकबिन, यही ज्याक्सन हाइटमा जुनको 28 तारिक फेसन एक्सप्रेसन नामक एउटा किसिमको फेसन सो हुँदैछ भने यो नेपालका र एकदमै चर्चित नेपाली प्रशान्त ताम्राकारको प्रत्यक्ष उहाँको सहभागितामा यो कार्यक्रम हुँदैछ भने यो कार्यक्रम यही जुनको 28 तारिक ज्याक्सन हाइटमा भइरहेको छ भने तपाईहरू पनि ज्याक्सन हाइट वरिपरि हुनुहुन्छ र तपाई आर्ट्स, फेसन, मोडलिङ सम्बन्धी एकदमै तपाईसँग रुचि छ, तपाईलाई मन लागेको छ भने यो कार्यक्रम हेर्न पनि नभुल्नुहोला र यो कार्यक्रममा सहभागी हुन पनि आउनुहोला भने यो फेसन एक्सप्रेसन तपाईहरूको लागि नयाँ आइडियल हुन सक्छ है। दर्शकवृन्द, जुनको 13 तारिक सन्नी प्राइड नामक एउटा र्यालीको आयोजना गरियो भने यो समानताको लागि गरिएको परेड थियो भने यो सबै मानिसहरू, सबै लिङ्गहरू समानताको लागि चाहिँ गरिएको एउटा र्याली, एउटा परेडमा विभिन्न किसिमका नेपाली सङ्घ संस्थाहरू र स्थानीय सिनेटर लगायत काउन्सिल मेम्बरहरूको पनि उपस्थित रहेको थियो भने यो कार्यक्रम एकदमै भव्य रह्यो र यो सनी साइडमा देखि वुड साइडसम्मको एरियामा यो परेड गरिएको थियो भने यो कार्यक्रममा हेलो अमेरिका र माइनोरिटी इम्पावरमेन्ट नेटवर्कको पनि सहभागिता भएको थियो भने दर्शकबिन, यही जुन 15 तारिक फादर्स डे धुमधामसँग अमेरिकामा मनाइयो भने अमेरिकन इङ्ग्लिस फादर डे चाहिँ जुन 15 तारिक अमेरिकाभरि सम्पूर्ण फादरहरू, बुवाहरू, जो बुवा हुनुहुन्छ, बुवा बन्नु भएको छ, उहाँहरूको लागि फादर्स डे उल्लासका साथ मनाउनु भयो भने नेपाली कम्युनिटीले पनि पटलक गरेर, बार्बिक्यू गरेर नेपाली बुवाहरूले पनि यसरी फादर्स डे मनाउनु भएको थियो भने ज्याक्सन हाइट न्युयोर्कका प्रतिष्ठित व्यक्तिहरूले यसरी फादर्स डे आफ्नो परिवारसँग मनाउनु भएको थियो। दर्शकवृन्द, यस्तै यस्तै विविध रमाइला कुराकानीहरू, खबर र समाचार लिएर म प्रत्येक एपिसोडमा यसरी नै आइरहनेछु। तबसम्मको लागि तपाईहरूले हाम्रो च्यानल जेपीजे इन्टरटेनमेन्ट र हेलो अमेरिका प्रोग्रामलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला। Samrat Karki, New York City.
नमस्ते, म टोमा लामा फेरि पनि उपस्थित भइसकेको छु। अमेरिकाबाट प्रसारण हुने लोकप्रिय कार्यक्रम हेलो अमेरिकाको 80औं एपिसोडको स्टार अफ the डेमा तपाईहरूलाई स्वागत छ। हामीले स्टार अफ the डेमा सधैँ झैँ संसारभरि छरिएर रहेका विशेष नेपाली व्यक्तित्वहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष योगदान पुर्याएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई तपाईहरूमाझ पस्कँदै आइरहेका छौँ। आज पनि हामी एउटा यस्तो स्टार अतिथिलाई तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
2045 सालमा रेडियो नेपालले राष्ट्रव्यापी रूपमा फाल्गुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रव्यापी लोकगीत प्रतियोगिता सञ्चालन गर्यो। यसमा म आफू पनि सहभागी भएँ। यहाँ फिल्मबाट म गएँ काठमाडौँ र त्यहाँ सहभागी भएँ। त्यहाँ मलाई अलिकति मेरो आफूलाई रुचि भएको विषयमा अलिकति प्रगति भएको म त्यति बेला ठान्छु। मैले त्यहाँ एउटा हाकपारे लयको एउटा गीत प्रस्तुत गरेका थिएँ। त्यो गीत पुरस्कृत पनि भयो। सङ्कलनतर्फ उत्कृष्ट भएर मैले पुरस्कार पनि प्राप्त गरेँ। त्यति बेला लगभग पूर्वाञ्चलमा म मात्रै एक्लो चाहिँ पुरस्कृत भएको थिएँ र त्यो गीतको एउटा छोटो लय, त्यो अब सङ्कलन गरेको, मैले सङ्कलन गरेको गीतको लय म थोरै अलिकति सुनाउन चाहन्छु। सुपर बोरमानी चरी है बस्यो हाँगामा नै जिउ जिउ हजुर टेकेर रसिलो माया नि लाउने मन भयो हजुरलाई नै जिउ जिउ हजुर हे देखेर।
तपाईहरूले देखिसक्नुभयो आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर। हामीले सहर बजारको मात्र नभएर मफसलको कुना कान्द्रका स्टार अतिथिहरूलाई, विशेष व्यक्तित्वहरूलाई हामीले पस्किने सुरुवात पनि गरेका छौँ। यसै सिलसिलामा आज हामीले दूर दराजमा मफसलमा रहनुभएका एउटा एउटा यस्तो स्टार अतिथिलाई प्रस्तुत गर्न गइरहेका छौँ। उहाँसँग हाम्रो पाँचथरको फिल्म स्थित स्टार अतिथिसँग कुरा गर्नुभएको छ हाम्रो सहकर्मी बुद्धराज लिम्बूले। आजको स्टार अतिथि को हुनुहुन्छ, उहाँको नाम के हो, उहाँ हाल के गर्दै हुनुहुन्छ, यी यावत कुराहरू सुनौ र हेरौँ है।
मैले लोकगीत त अब मलाई सानैबाट नै मनपर्न थालेको रहेछ। म दुःखले गाउँघरमा पाइने यसो धनी महाजनहरूका घरमा यसो झुन्डिएका एउटा एउटा रेडियोहरूबाट म लोकगीत सुन्ने मौका मैले त्यति बेलैदेखि पाएको हुँ। वास्तवमा लोकगीतमा निकै सानैदेखि मलाई चाख लागेको रहेछ। गाउँघरमा अब त्यति बेला सबैको घरमा रेडियोहरू पनि हुन्नथे अनि धनी महाजनहरूकोमा एउटा एउटा रेडियो गाउँमा पाइन्थे। ती रेडियो सुन्दै त्यो लोकगीतको चाहिँ रस म त्यहाँबाट लिन्थेँ, त्यो मलाई थाहा छ। मैले सबैभन्दा पहिलो रचना चाहिँ मैले कक्षा 2 मा पढ्दैखेरि एउटा रचना गरेछु। मेरो लोकगीतको सुरुवात त्यहीँबाट भएको रहेछ। त्यो एउटा प्रसङ्ग छ। मैले पढ्दै गरेको विद्यालय, प्राथमिक विद्यालय, त्यति बेला त प्राइमरी के स्कुल के के भन्थ्यौँ हामी, बुझ्थ्यौँ केटाकेटीमा। त्यो खाल्ले स्कुलमा सँगै पढ्ने हामी धेरै साथीहरू यता खाल्ले गाउँका, यता म बसेको गाउँ सिमले, यो खाल्ले र सिमले भन्ने हाम्रो चाहिँ त्यो स्कुलबाट पूर्व र पश्चिम पर्ने दुईटा गाउँहरू पर्थ्यो। अनि कहिलेकाहीँ झगडा हुन्थ्यो त्यो हाम्रा विद्यार्थी साथीहरूको, भनौँ हामी बिचमा। म त आफै लडाइँमा त सहभागी भइनँ, तथापि हाम्रा साथीहरू खाल्लेलीसँग लडाइँ गर्नुभयो, झगडा पर्यो, कुटाकुटै पर्यो। खाल्लेली र सिमलेली भन्ने हाम्रो त्यति बेला पनि एउटा गुट निर्माण भएछ त्यहाँ। ग्याङ फाइट भन्छ अहिले त, अब त्यति बेला चाहिँ हाम्रो बाजो भएछ। त्यति बेला मलाई एउटा सम्झना आयो। मैले यसो विचार गरेँ, त्यहाँ यहाँ त लडाइँ भयो, युद्ध भयो यहाँ। अनि मैले घरमा गएर एउटा लोकगीत रचना गरेँ। सल्लेरीको छेउछाउ बसी गयो गिद्ध, सल्लेरीको छेउछाउ बसी गयो गिद्ध, सिमलेली र खाल्लेलीको परिगयो युद्ध। यसरी धर्मराज थापाको लय पनि मैले त्यति बेलै सुनेको थिएँ। त्यो लयमा मैले त्यो रचना गरेँ। यति दुई लाइन हो। भोलिपटक मैले स्कुलमा लगेर सुनाएँ, हिजो लडाइँ भयो यहाँ हाम्रो स्कुलमा, मैले एउटा गीत लेखेँ भनेर मैले अग्रजहरूलाई सुनाएँ। ए यो नाथुले गीत लेखेछ, यो खुब गीत लेख्ने भयो भनेर अलिकति हेय भावले मलाई त्यो ठुलाले प्रोत्साहन गर्नुपर्थ्यो। मलाई अहिले मलाई त त्यति बेला त अब हेट नहुने रहेछ, मैले त के पो गरेछु जस्तो लाग्यो। अहिले विचार गर्दाखेरि उहाँहरूले मलाई हेट कति राम्रो लेखेछ, अब यस्तै रचना गर्दै जाए ल, यसले त पछिसम्ममा के के गर्ने रहेछ भनेर मलाई हौसाइदिएको भए म सरासरी त्यहाँबाटै केही कुराहरू वास्तवमा उजाउने रहेछु। तर त्यो त्यहाँ मलाई हतोत्साह बनाइदिएको हुनाले मैले त्यहाँभन्दा पछि केही पनि गरिनँ। पछि हाई स्कुल पृथ्वी माविमा मैले हाई स्कुलको शिक्षा लिएको। त्यहाँ आउँदाखेरि तत्कालीन रानी ऐश्वर्यको जन्मोत्सव कार्तिक 22 गतेका दिन एउटा लोकगीत प्रतियोगिता हुने भयो पृथ्वी माविमा, 32 सालतिर जस्तो लाग्छ। त्यहाँ मैले एउटा लोकगीत गाएँ। त्यो प्रतियोगितामा म दोस्रो भएँ। बढी हौसला चाहिँ मलाई त्यहाँबाट भएको हो। त्यो गीत मलाई मुखाग्र पनि थिएन, मेरो डायरी पनि हराएको हुनाले अहिले मलाई बडो दुःख लागेको छ। त्यो गीतको शब्दहरू मसँग सबै छैन, तथापि एउटा लाइन छ त्यहाँ। ए हो माया मारेको किनने, मैले त बिर्सेको थिइनँ नि, माया त मारेछ हजुर, माया त मारेछ हजुर। यति दुई लाइनको एउटा लय मलाई थाहा छ। त्यहाँदेखि उँधोको अन्तरा पनि मलाई थाहा छैन। अहिले त्यो मेरो डायरी हराएर म बडो दुःखी छु। त्यसपछि नै मलाई लोकगीतमा अलिक बढी उत्साह जागेको हो। पछि हाई स्कुल सकेर एसएलसी दिएपछि गाउँघरमा चाडपर्व, मेला, उत्सव, विशेष गरी दसैँ तिहार, लिङ्गेपिङ, रोटेपिङहरू अनि मकै गोड्ने यस्ता पर्म परेलीहरू, घाँस काट्दा भारी बोक्दाखेरि यस्ता गाइने यस्ता गीतहरू त्यतैतिर सहभागी भइयो। विशेष गरी म श्री महेन्द्र दयनी मावि पिपलबोटेमा अस्थायी रूपमा शिक्षक काम गर्न थालेँ। त्यति बेला चाहिँ मेरो अलिकति यो समय अलिकति उर्वर रह्यो। मैले त्यहाँ बढी नाचगान गर्ने। त्यसपछि म एउटा यस्तो सौख मलाई जागेर आयो, रेडियो पनि अलिकति सबैका घरमा जोड्न सकिने अवस्था भयो, अलि बाक्लै सुन्न पाइने भयो।
म आफूले पनि रेडियो जोड्न सकेँ। त्यसपछि चाहिँ भने रेडियो नेपालबाट प्रसारित हुने सबै जस्तो लोकगीतहरू म सुन्थेँ मात्रै होइन, त्यसलाई कापीमा टिपेर खाताहरूमा सङ्कलन पनि गरेर मैले त्यसलाई राख्थेँ। त्यसको लय त मलाई मुखाग्र भइ नै हाल्थ्यो। अनि आज टिपिसकिनँ भने फेरि कहिले त्यो लोकगीत बज्छ रेडियोमा, त्यति बेलै फेरि उठेर राति कोही बेला त सुतेपछि 10:30तिर 11 बजेतिर पनि त्यस्ता कार्यक्रमहरू प्रसार हुन्थे। हतनपत्त उठेर यो फल्नुको गीत आयो है अब भनेपछि म यो गीत आयो भन्ने थाहा पाइहाल्थेँ। त्यति बेला उठेर पनि अनि मैले त्यो अघिल्लो दिनको गीत पुरा गर्ने, 2-4 दिन अगाडिको गीत पुरा गर्ने यस्तो सोख ममा जागेर आयो। ठुलै लाइट कपी एउटा तयार गरेका थिएँ, गीतको डायरी। त्यो नै लिएर म 2039 सालमा जागिर खाने सिलसिलामा यो पाँचथर फिदिममा आइपुगेँ। यहाँका कलाकार साथीहरूसँग परिचय गर्ने एउटा अवसर पनि मलाई जुर्यो। विशेष गरी कृष्ण लाउतीजीलाई म सम्झन्छु, मेरो मित्र, उहाँ अहिले धरानमा बस्नुहुन्छ। उहाँसँग भेटेपछि अलिकति यो लोकगीतको क्षेत्रमा हामीले प्रगति गऱ्यौँ र त्यति बेलै कुमार यात्रु, देवमान कन्दङमा, प्रेम ओझा लगायतका साथीहरूसँग मिलेर नाटक, धेरैवटा नाटकहरू पनि हामीले यहाँ प्रदर्शन गऱ्यौँ र ओयामतिर लगेर इलाममा दमकसम्म हामीले नाटकहरू प्रदर्शन गऱ्यौँ। 2044 सालमा हामीले धनकुटामा एउटा पूर्वाञ्चलव्यापी लोकगीत प्रतियोगिता सञ्चालन भएको थियो। त्यो लोकगीत प्रतियोगितामा पनि मैले राष्ट्रव्यापी रूपमा फाल्गुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रव्यापी लोकगीत प्रतियोगिता सञ्चालन गर्यो। त्यसमा म आफू पनि सहभागी भएँ। यहाँ फिदिमबाट म गएँ काठमाडौँ र त्यहाँ सहभागी भएँ। त्यहाँ मलाई अलिकति मेरो आफूलाई रुचि भएको विषयमा अलिकति प्रगति भएको म त्यति बेला ठान्छु। मैले त्यहाँ एउटा हाकपारे लयको एउटा गीत प्रस्तुत गरेका थिएँ। त्यो गीत पुरस्कृत पनि भयो। सङ्कलनतर्फ उत्कृष्ट भएर मैले पुरस्कार पनि प्राप्त गरेँ। त्यति बेला लगभग पूर्वाञ्चलमा म मात्रै एक्लो चाहिँ पुरस्कृत भएको थिएँ र त्यो गीतको एउटा छोटो लय, त्यो अब सङ्कलन गरेको, मैले सङ्कलन गरेको गीतको लय म थोरै अलिकति सुनाउन चाहन्छु। सुपर बोरमानी सरी है बस्यो हाँगामा नै जिउ जिउ हजुर टेकेर रसिलो माया नि लाउने मन भयो हजुरलाई नै जिउ जिउ हजुर हे देखेर गर्ने यो लयको गीत मैले त्यहाँ प्रस्तुत गरेँ र सङ्कलन, मेरो सङ्कलनलाई उत्कृष्ट ठानेर त्यति बेला म पुरस्कृत भएको थिएँ। मलाई गौरवको विषय। त्यहाँबाट म अझ धेरै उत्साही भएँ। कार्यक्रमहरू गर्दै रह्यौँ हामीले, साहित्यिक सांस्कृतिक कार्यक्रमहरू त्यस समय पछाडि पनि गर्दै रह्यौँ। 2053 सालमा एउटा अर्को अवसर प्राप्त भयो। यहाँ फिदिमाबीमा टिचिङ गर्नुहुन्थ्यो शान्ता गौतम दिदी। शान्ता गौतम दिदी साहित्यकार, अहिले पनि उहाँ नौलो साहित्यिक बिहानको उपाध्यक्ष हुनुहुन्छ। उहाँ दिदी र मैले हरेक गीतहरू बालबालिकालाई नचाउने, बालबालिकालाई गाउन दिने खालका गीतहरू हामी तयार गर्थ्यौँ, रच्थ्यौँ अनि त्यसपछि नचाउने गाउने गर्थ्यौँ। एउटा गीत हामीले संयुक्त रचना गरेको, सहलेखन गरेको एउटा गीत पाठ्यक्रम विकास केन्द्र सानोठिमीमा हामीले आह्वान गरेको थियो, कक्षागत गीतहरूको लागि गीत पठाउन भनेर आह्वान गरेको थियो। त्यहाँ चाहिँ हामीले त्यो गीत पठाइदियौँ, मैले पठाएँ।
त्यो हामीले पठाएको गीतलाई पछि पाठ्यक्रम विकास केन्द्र सानो ठिमीले कक्षागत गीतको रूपमा छानेछ र त्यो कक्षा 2 मा उपयुक्त हुने भनेर छनौटमा परेछ। बडो गौरव खुसीको विषय थियो त्यति बेला। र त्यो गीत अहिले पनि बालबालिकाहरूले हरेक विद्यालयहरूमा कक्षा 2 मा गाउने गरेका छन्। त्यो गीत त्यो यस्तो थियो। आज हामी साना साना फुलका कोपिला, भोलि पर्सि वीर बन्ने हामी जोसिला, फुलका कोपिला हो फुलका कोपिला, हामी जोसिला हो हामी जोसिला। यस्तो साना बालबालिकाहरूले गाउने गीत ग्यालेक्सी माविका विद्यार्थी भाइ बहिनीहरूले सामूहिक रूपमा गाएर अहिले यो चाहिँ कक्षागत गीतमा देशभरि अहिलेसम्म कायमै रहेको छ। त्यसपछि पनि केही रचना गायनको कुरा यतातिरका सामान्य मञ्चमा त भइरहेकै थियो। एकपटक फेरि मित्रहरूले मलाई अर्को एउटा अवसर दिनुभयो 2063तिर। एउटा कथा भन्ने फिल्ममा समावेश गर्नको लागि मित्र किशोर सुब्बा र बुधराजजीले अनुरोध गरेपछि मैले एउटा गीत तयार गरेँ र त्यो मेरो क्षेत्र यासोकमा लाग्ने 3-3 वर्षमा लाग्ने यो त्रिसाली मेलाको एउटा झल्को गर्दै मैले एउटा रचना गरेँ र त्यो गीतमा लोकगायिका सिन्धु मल्ल र मेरो स्वर रहेको छ। त्यो 63 सालतिर हामीले त्यहाँ रेकर्ड गरेका थियौँ। त्यो गीतको एक टुक्रा म सुनाउन चाहन्छु। पानीको तिर्खा झैँ हरर भएको बेलैमा, पानीको तिर्खा झैँ हरर भएको बेलैमा, भेटर भयो जोगैले हौ त्रिसाली मेलैमा, ए है लगाइदेऊ माया रसैको आउँदैन कसैको, ए हा। लाइरहेको माया रसैले हौ लाँदैन कसैले, ए हा। यस्तो लयमा हामीले एउटा गीत गाएका थियौँ र त्यो गीत एउटा कथा भन्ने फिल्ममा अहिले पनि कायमै छ। यो एउटा कथा नामक फिल्ममा गाइसकेपछि खास त्यस्तो फिल्ममा अरू गाउने अवसर त प्राप्त भएन। तथापि हरेक मञ्चहरूमा अहिले पनि साथीभाइले अनुरोध आग्रह गर्दाखेरि म गाइरहेको छु। अलिकति अगाडि फर्किन चाहेँ फेरि। 2045 सालमा मैले रेडियो नेपालमा प्रतियोगितामा भाग लिँदाखेरि मेरो गीत रचना सङ्कलनतर्फ उत्कृष्ट भएको कुरा मैले अघि राखिसकेँ। त्यसै समयमा रेडियो नेपालमा एउटा गीत पनि हामीले रेकर्ड गर्ने अवसर प्राप्त गऱ्यौँ। मित्र देवी गौतम, इलामका गायक देवी गौतम र मेरो चाहिँ जेन्ट्स भोइस र नेता कुमारी परियार र निर्मला नेपाल भन्ने लेडिज भोइसमा हामीले एउटा गीत रेकर्ड गऱ्यौँ। त्यो गीतको टुक्रा म एक दुईवटा टुक्रा म यहाँ सुनाउँछु। जस्तो इलामका मित्र देवी गौतम अहिले पनि क्रियाशीलै हुनुहुन्छ र उहाँले त्यति बेला हामी चारजनाको संयुक्त भोइसमा हामीले एउटा गीत रेकर्ड गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यो गीतको टुक्रा। मन रुने गरी सारङ्गी बज्यो हातैको मरमैले लै हातैको मरमैले, हातैको मरमैले लै हातैको मरमैले, कहाँको जन्म कहाँको मरण कहाँ लान्छ कर्मैले लै कहाँ लान्छ कर्मैले, कहाँ लान्छ कर मैले निलाइलाई, कहाँ लान्छ कर मैले। यो लयको गीत हामीले त्यति बेला रेकर्ड गऱ्यौँ। त्यसभन्दा पछाडि रेडियो नेपाल धनकुटामा हामीले एउटा गीत, अर्को एउटा गीत रेकर्ड गऱ्यौँ। गायक मित्र कृष्ण ओझा र मेरो स्वरमा, मित्र कृष्ण ओझाको सङ्कलनमा पनि हामीले एउटा गीत रेकर्ड गर्ने अवसर पाएका थियौँ र त्यो रेडियो नेपालमा अहिले पनि बजिरहेको छ। रेडियो नेपाल सुन्ने अब अलिकति यो विविध एफएमहरूले गर्दाखेरि, विभिन्न ठाउँमा खोलेका एफएमले गर्दा अहिले डिस्टर्ब छ, तथापि त्यो गीत रेडियो नेपालमा बजिरहेको छ। त्यो गीत यस्तो थियो, म एक दुई टुक्रा सुनाउन चाहन्छु। सेवाको दोभानमा, सेवाको दोभानमा सुन न माया हो, लगाइदेऊ माया जोबानमा जस्तो लाग्छ। सुन न माया हो, लगाइदेऊ माया जोबानमा जस्तो लाग्छ। चार बरे चौतारे, चार बरे चौतारे, सुन न माया हो, मिलाइराखौँ दौतरी जस्तो लाग्छ। सुन न माया हो, मिलाइराखौँ दौतरी जस्तो लाग्छ। यसरी नै 2049 सालमा पनि मैले एउटा गीत रेकर्ड गरेको छु रेडियो नेपाल धरान स्टुडियोबाट, र त्यो गीतको लय पनि म सुनाउन चाहन्छु। त्यो गीत यस्तो थियो। घाँसै काट्नु खरबारी खुर्केर गयो बैंस माया कुर्केर, गयो बैंस माया कुर्केर, लौ लौ बर्यो तिम्रै भो मन परे, तिम्रै भो मन परे, लौ लौ बर्यो तिम्रै भो मन परे। मेरो घर माथि रानीवीर भन्ने एउटा डाँडा छ र त्यो डाँडालाई पनि मैले सम्झना गरेको छु। घर त मेरो रानीवीर मन्तिर, तिम्रो हाम्रो भेट कहिले हुन्थ्यो र, तिम्रो हाम्रो भेट कहिले हुन्थ्यो र, लौ लौ बर्यो तिम्रै भो मन परे, तिम्रै भो मन परे, लौ लौ बर्यो तिम्रै भो मन परे। यस्तो लयको गीत पनि मैले रेकर्ड गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यसभन्दा पछि चाहिँ मैले मेरो रेडियो नेपालमा मैले त्यहाँको चौतारी कार्यक्रममा पनि एउटा दुईवटा गीतहरू गाएको थिएँ, तर त्यो चाहिँ रेकर्ड हुँदो रहेनछ त्यहाँ र त्यो कार्यक्रमसँगै सम्बन्धित हुँदो रहेछ। त्यो कार्यक्रमको अभिलेखमा त कतै होला, तर त्यो भने त्यसरी प्रचार प्रसार भएको अहिले पाइँदैन। लगभग मेरो जीवनमा साङ्गीतिक यात्रामा भएका प्रगतिहरू त लगभग यति नै हुन्। तथापि अहिले पनि अब गाउने, सङ्कलन गर्ने, गीतहरू रचना गर्ने, लोकगीतहरू रचना गर्ने काम त म अहिले पनि गरिरहेको छु र विशेष गरी अहिले चाहिँ अलिकति साहित्यिक फाँटमा, साहित्यिक क्षेत्रमा अलि केन्द्रित भएको छु। साहित्यिक अध्ययन, सामान्यतया लेखनलाई निरन्तरता दिइरहेको छु। धन्यवाद। यात्रामा हरेक खालका रमाइला क्षणहरू, तिता मिठा सबै खाले क्षणहरू हुँदा रहेछन्। हामी एकपटक बादलभित्रको एक टुक्रा मुस्कान भन्ने नाटक तयार गरेर टिकट सो गर्दै यहाँबाट इलाममा हामीले 5 सो गऱ्यौँ। अनि दमकमा नीलकण्ठ सिनेमा हलको त्यो ठाउँ हामीले हल चाहिँ माग्यौँ र त्यहाँ बजारभरिका खाटहरू भेला गरेर हामी नाटक गर्थ्यौँ। यस्तै जेठको महिना थियो र अत्यन्तै गर्मी थियो। नाटक दिउँसो प्रदर्शन गरेको हामीले तपाईँको लुगा सबै चाहिँ पसिनाले, जुन लुगा लायो त्यही भिज्ने, जुन लायो त्यही भिज्ने। अहिले भरे बेलुकाको सोलाई त हाम्रो लुगै भएन। अनि कतिपय महिला कलाकारहरू पनि हुनुहुन्थ्यो, उहाँ एकदम बिरामी भएर नाटक सो गर्न नसकिने अवस्था भयो। भर्खर मात्रै यता पूर्वतिर चाहिँ बिर्तामोड, यता पश्चिमतिर परेर पथरीसम्म यसरी पाँच थरे कलाकारहरूको चाहिँ प्रस्तुति यसरी हुँदैछ भनेर प्रचार प्रसार गरिएको थियो। त्यो भर्खर मात्रै प्रचारमा आउँदै थियो। हामीले कार्यक्रम सो गर्न सकेनौँ। हामीलाई त्यहाँ सो गर्दाखेरि केही पनि प्राप्त लगभग भएन, त्यहीँ खर्चमै मेन्टेन भयो। पछि मैले अब भोलिपटक अब हामीले कार्यक्रम सो गर्न नसकेपछि हामीले फिल्म फर्काउनु पर्ने भयो। अब फिल्म फर्कनलाई नाटक पनि आम्दानी भएन, हामीसँग आफूसँग पनि त्यस्तो धेरै थिएन, बडो गाह्रो भयो कलाकार लिएर फेरि फिल्मतिर फर्किनलाई। अनि म दमकबाट मधुमल्ला गएँ, त्यहाँ मेरो एकजना मान्छे हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ कुराकानी गरेर ल दाइ यस्तो पऱ्यो, मलाई अलिकति सहयोग गर्नु पऱ्यो भनेर मैले उहाँलाई केही न केही त जाकटी माग्नुभयो। मैले हातको साइको 5 घडी चाहिँ त्यहाँ दाइसँग राखेर केही पैसा मलाई 800 जस्तो लाग्छ, 800 1000 यस्तै कति हुनुपर्छ त्यति बेला, त्यसले काम गर्दो रहेछ फिल्मसम्म आउनको लागि। अनि लिएर आएर कलाकारहरूलाई फिर्ता लिएर आएर अनि हामी फिल्म चाहिँ आइपुग्यौँ। यो चाहिँ एउटा बिर्सनै नसकिने क्षण र आफ्नो यो अभिनयको क्षेत्रमा, साहित्यिक क्षेत्रमा भएको एउटा बिर्सनै नसकिने घटनाको रूपमा मैले त्यसलाई लिएको छु। पछि मात्रै मैले अनि घरमा आमाले एक दिन मैले साथीको एउटा घडी मेकानिक्सकोबाट एउटा पुरानो पुरानो खालको घडी बाँधेर गएको थिएँ त्यो सट्टामा। आमाले यसो देख्नुभएछ, अनि यसको त घडी यस्तो थिएन, खै त्यो घडी कहाँ हालिस् भन्दाखेरि मैले साथीले बाँध्नु भएको छ, साटेर बाँधेको रहेछ भने, तर मैले तल जाकट राखेर चाहिँ आएको थिएँ। यस्तो एउटा रमाइलो क्षण, बिर्सन नसक्ने क्षण, यात्रामा भएको एउटा धोका पनि भन्छु म, यस्तो धोका पनि कहिलेकाहीँ हुँदो रहेछ, यसोसम्म पनि गरिएको थियो। अब अरू विभिन्न अब कोही रमाइला क्षणहरू पनि छन्। हामी चाहिँ एउटा नाटक, एउटा उज्यालो भविष्य भन्ने एउटा नाटक परिवार नियोजनसँग सम्बन्धित नाटक थियो। त्यो नाटक जनस्वास्थ्यद्वारा तयार गरेको त्यो नाटक लिएर हामी यता नागी ओएमतिर पनि हामी गएका थियौँ। तर त्यति बेला भने त्यस्तो नरमाइला त्यस्ता घटनाहरू बेहोर्नु परेन। रमाइलो रमाइलो क्षणमा हामीले त्यहाँ पनि सफल प्रदर्शन गरेर आएका थियौँ। पछि म नै त्यसको पनि प्रमुख पात्र हिरो भन्थे त्यति बेला मलाई, म नै हिरो थिएँ र मैले त्यहाँ स्वास्थ्य कार्यकर्ताको भूमिका निर्वाह गरेका थिएँ। मान्छेले ठान्नुभएछ वास्तवमा यो स्वास्थ्य कार्यकर्ता नै रहेछ भनेर पछि मलाई यता जनस्वास्थ्यतिर आएर खोज्नु भएको थियो। फल्नु त्यो खड्ग बोहरा चाहिँ खै त हाम्रो स्वास्थ्यकर्मी उहाँ चाहिँ कहाँ हुनुहुन्छ भनेर साथीहरूले खोज्नु भएको थियो। त्यो पनि एक खालको सम्झना लायक र मलाई त्यति बेला वास्तवमै सफलता प्राप्त गरेछु भन्ने एउटा आभास भएको थियो। अब मैले खेलेको रोलबाट उहाँहरूले वास्तविक ठान्नुभएछ, त्यो मैले सशक्त अभिनय गर्न सकेछु भन्ने मलाई आभास भएको थियो। र म ऋणी छु, आभारी छु हेलो अमेरिका जस्तो एउटा विश्वप्रख्यात कार्यक्रममा मलाई पनि मेरो यात्राका केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यहाँहरूप्रति म आभार प्रकट गर्दछु। भारी भारी मुरी मुरी यहाँहरूलाई यो अवसरको लागि म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको स्थायित्व, यसको गरिमा, यसको उचाइ अझ बढेर जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईले देखिसक्नुभयो, सुनिसक्नुभयो आजको स्टार अतिथि को हुनुहुन्छ भनेर। आजको स्टार अतिथि पाँचथरको फिदिममा बस्नुहुने पुरानो वरिष्ठ गायक, गीतकार, साहित्यकार खड्ग बोहरा। उहाँसँग हाम्रो सहकर्मी बुद्धराज लिम्बूले कुराकानी गर्नुभएको थियो। उहाँको जीवन कहानीबाट, जीवनको सफलताको कथाबाट, सङ्घर्षको कथाबाट तपाईँ हामीले प्रेरणा लिन सक्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। उहाँको कृति नेपालको पाठ्यक्रम पाठ्यपुस्तक कक्षा 2 मा पनि पढाइ हुने गरेको छ। उहाँ एउटा पुरानो सर्जक भएर पनि अहिलेसम्म निरन्तर रूपमा कार्यरत हुनुहुन्छ। वरिष्ठ गीतकार साहित्यकार खड्ग बोहरालाई आगामी दिनमा पनि उहाँबाट हामीले अपेक्षा गरेका छौँ। अझ राम्रो राम्रो सृजनाहरू भविष्यमा हामीलाई उहाँले दिन सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हेलो अमेरिका परिवार उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र भविष्यमा अझै सफल हुनुहोस् भन्ने हामीले कामना पनि गर्दछौँ। यस्तै गरी हाम्रो बुद्धराज लिम्बुज्यूलाई उहाँसँग कुराकानी गरिदिएर हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि हामी यस्ता विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा पस्किने बाचासहित म Toma Lama star of the डेबाट बिदा हुन्छु। नमस्ते। Keep watching Hello America. Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America Online TV and News. Bye bye.
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो कार्यक्रम हेलो अमेरिकालाई असाध्यै मन पराइदिइराख्नु भएको छ। हाम्रो कार्यक्रम सधैँ नै रेगुलर हामी अपडेट गर्ने प्रयास गरिरहेका हुन्छौँ, चाहे त्यो हाम्रो हेलो अमेरिका पडकास्ट, हेलो अमेरिकाको अन्तर्गत रहेको हाम्रो जेपिजे इन्टरटेनमेन्ट र दुईटै च्यानलमा, चाहे हाम्रो त्यो पडकास्ट आउँदा होस् या त हाम्रो यो रेगुलर कार्यक्रममा आउँदा होस्, यहाँहरूले सधैँ हेरेर हामीलाई साथ दिइराख्नु भएको छ, हामीलाई माया ममता हौसला दिइराख्नु भएको छ। यिनै माया ममता हौसला र साथ सधैँ रहिरहोस् भन्ने हामी आशा गर्दछौँ। यहाँहरूको भरोसा हाम्रो लागि जिम्मेवारी बन्दै गएको छ। दिनानुदिन यहाँहरूको निम्ति हामी day by day bigger and better गर्ने प्रयास गरिरहेको हुन्छौँ। हामीलाई यहाँहरूले दिनुभएको साथ सहयोगको लागि thank you so much, धन्यवाद भन्दै आजको निम्ति कार्यक्रमबाट बिदा माग्नुपर्ने समय आइसकेको छ। क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थमसङ लिम्बू पनि बिदा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America,
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।
ठुलो सानो कोही छैन यहाँ, सबलाई अट्ने संसार।
हेलो अमेरिका,
मानव अधिकार सबलाई नै बराबर हुने संसार।
जति परिश्रम गरे त्यति नै फल पाउने यो संसार। Hello America,
Hello America,
hello America. I love America, we love America. Hello America, hello America.